नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी माओवादी केन्द्रमा केन्द्रित हुनेछौँ। प्रचण्डजी प्रतिक्रियावादीहरू छन्, यो संविधान नमान्नेहरू यति बेला प्रधानमन्त्री छन् भनेर बोलिरहनु भएको छ। उहाँको पनि चरित्रलाई अलिकति विश्लेषण गर्ने हो भने प्रधानमन्त्री पद दिन्छ भने त्यही व्यक्ति एकदम प्योर महान, अब एकैचोटि दुईवटा क्याप्टेन वरिष्ठ क्याप्टेन भयौँ भनेर पनि हिँडे। 2075 जेठ 3मा पार्टी एकीकरण गरेर 74मा गठबन्धन गर्दा पनि उहाँलाई त्यो गणतन्त्र विरोधी लाग्दैन ओलीजी। अब अहिले सत्ताबाट बाहिर निक्लिसकेपछि लाग्छ, पुस 10मा लाग्दैन, फेरि देउबाजीसँग मिलिसकेपछि लाग्छ, फेरि ओलीजीसँग मिलिसकेपछि लाग्दैन र अहिले सत्ता बाहिर पुगिसकेपछि फेरि विरोधी गणतन्त्र विरोधी लाग्छ। यो चरित्र किन एउटै लाइनमा हिँडेदेखि ओलीलाई यो गणतन्त्र विरोधी नै हो हिजोदेखि नै भनिरहेको भए हामीले यो प्रश्न उठाउनु पनि पर्ने थिएन होला। अर्कोतर्फ उपचुनाव भएको छ, उपचुनावले माओवादीलाई केही हौसाएको छ। आम नागरिकले जुन हात जसरी मत हाले त्यो अब कि माओवादी केन्द्रले त्यो खालको मनस्थिति बनाएकै थिएन कि हामीलाई त जनताले पनि अब पछाडि धकेलिसके भनेको थियो। अब आफै पनि प्रचण्डजीले ओहो हामी त अब 64मा फर्किने भयौँ भन्ने खालको अभिव्यक्ति राखिदिनु भयो। यो भनेको चाहिँ यो पाएको मतलाई एकै ठुलो उपलब्धि यो हासिल गरेको जस्तो अभिव्यक्ति उहाँको आएको छ। अब पार्टीलाई कि उहाँले धेरै नै गिरिसकेको सम्झिनु भएको थियो अथवा यसलाई उहाँले ठुलै उपलब्धि मान्नु भएको छ, के हो? यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेकपा माओवादी केन्द्रका रामप्रसाद सापकोटा दिप्सिका, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
मैले प्रचण्डजीको अभिव्यक्तिबाट मैले चरित्रको कुरा गरेँ नि, प्रचण्डजीलाई त्यही व्यक्तिसँगै पार्टी एकीकरण गर्दाखेरि ठिक लाग्छ, त्यो संविधान विरोधी लाग्दैन, त्यो गणतन्त्र विरोधी लाग्दैन, सङ्घीयता विरोधी लाग्दैन, अनि सत्ताबाट बाहिर गएपछि विरोधी लाग्छ, ओलीजीलाई फेरि विरोधी भनिदिनु भयो, किन यस्तो गरे?
कुरो त्यस्तो होइन। कुरो के हो भन्दाखेरि संसारको एउटै नियम हुन्छ, मिल्दा राम्रो लाग्ने, नमिल्दाखेरि नराम्रो लाग्ने। यो संसारको नियम हो। तपाईँ भए पनि त्यही हो, म भए पनि त्यही हो, अर्को भए पनि त्यही हो। पहिलो कुरा। दोस्रो कुरा, केपी ओली यो संविधानको पक्षमा हुनुहुन्न, यो त हामीले भन्दै आइराखेका छौँ। साथै लिएर हिँड्नुपर्छ भन्ने हो हाम्रो, सँगै लिएर हिँड्नुपर्छ भन्ने हो। संविधान विरोधी कित्ता धारा र संविधान पक्षधर, संविधानको पक्षधर धारा, दुईटा धाराहरू छन्। संविधान विरोधी धारामा धकेल्नु हुँदैन। उहाँ चाहिँ बिच बिचमा हुनुहुन्छ, कहिले यता कहिले उता गरिराख्नु भएको छ। सँगै लिएर हिँड्नुपर्छ भन्ने हो।
कुन त्यस्तो कारणले ओलीजीलाई संविधान विरोधी, संहिता विरोधी र यो परिस्थितिमा यो व्यवस्था विरोधी भन्ने तहमा पुग्नुको कारण के हो? कारण पनि दिनु पर्यो।
यो प्रश्न नै बेठिक छ जीवनजी, किनभने ओलीजीले संविधानको विपक्षमा बर्खिलाफमा नै आज पनि नै आज पनि बोलिराख्नु भएको छ नि।
त्यो हिजो बोलेको तर स्वीकार्न त पाइयो नि बिचमा फेरि,
सङ्घीयता हाम्रो मुद्दा नै थिएन, धर्मनिरपेक्षता हाम्रो मुद्दा नै होइन भनेर त उहाँले अहिले पनि भनिराख्नु भएको छ नि त।
तर लाइन त त्यही लाइनमा हिँडिरहनु भएको छ नि उहाँ फेरि।
नै नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धनको सरकार बन्दाखेरि हामी संविधान संशोधन मार्फत यसलाई हटाउँछौँ भनेर उहाँहरूका नेताले त तपाईँ स्टुडियोमा आएर नि बोल्नुभयो नि।
केही नेताहरूले त काङ्ग्रेसका नि बोलेका छन्, एमालेकाले नि बोलेका छन्।
हो, एमाले उहाँहरूको लगानी छैन यसमा, त्यसैले उहाँहरूलाई माया हुने कुरा भएन। त्यसैले उहाँ त्यहाँ हुनुहुन्छ, त्यो कित्तामा हुनुहुन्छ। सङ्घीयता हटाइदिनुपर्छ, समावेशिता हटाइदिनुपर्छ, किनभने यी तलका भुइँ मान्छेहरू आए भन्ने उहाँहरूको जे अभिव्यक्ति छ पछिल्लो समय पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर अथवा देशको दोस्रो ठुलो दलको नेता भएर उहाँले जे बोलिराख्नु भएको छ त्यसको प्रतिक्रिया हो प्रचण्डजीले व्यक्त गर्नुभयो।
सँगै हुँदाखेरि त्यही अभिव्यक्ति निकालेर ओलीजी तपाईँ सचिनुपर्छ, ल हिँड्नुहोस्
सँगै हुँदा चाहिँ गर्नु भएन, नै सँगै हुँदा चाहिँ गर्नु भएन। हामीले त पटक पटक भनिसकेका छौँ, एउटै क्वेसनको धेरैवटा उत्तर हुँदैन, एउटै उत्तर हुन्छ। हामीले के भनेका छौँ, के बुझाइ भयो हाम्रो भन्दाखेरि चाहिँ नेपालको वामपन्थी जनमत चाहिँ करिब 60 देखि 65% छ, त्यसलाई एकीकृत गर्नुपर्छ र कम्युनिस्ट जनमत एकै ठाउँमा हुनुपर्छ भन्ने पवित्र उद्देश्यद्वारा केपी ओलीसँग मिल्न गइयो।
छ,
सत्ता गठबन्धनको अलिक फरक कुरा हो, त्यो चाहिँ हाम्रो जनमतै गठबन्धन नगरिकन केही पनि हुँदैन है, त्यो अलि फरक कुरा हो।
त्यो त मिलेरै सरकार बनाउने हो,
जहाँसम्म केपी ओलीसँग अथवा एमालेसँग मिलेको कुरा छ, उद्देश्य त पवित्र थियो। अब के गर्नुहुन्छ त, डिभोर्स भयो, राम्रै लाएर के अरे घरजम गरेको नै, राम्रै लाएर घरजम गरेको, मिलाउन सकिन्छ कि भनेर घरजम गरेको, बुझ्नु भएन कि सँगै ल्याउन सकिन्छ कि सँगै हिँडाउन सकिन्छ कि भनेर गरेको, सकिएन।
त्यो विरोधीसँग किन मिले आएन? त्यो त डिप्लोमेटिक उत्तर भयो नि देविकाजी।
सजिलो सजिलो नै सजिलो नै सजिलो नै भनेको हो नि त हामीले त। यो सबै भत्काउनु भएको त उहाँले हो नि त।
ओलीजीलाई सच्याउनको लागि तपाईँहरूले पार्टी एकीकरण 75 जेठ 3 मा गरे होइन नि, तपाईँहरू त ड्राइभ गर्नको लागि, वामपन्थीहरूलाई एउटै बनाएर ड्राइभ गर्नको लागि भनेर जानुभयो नि।
नै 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 दुइटै कुरा हो। एउटा कम्युनिस्ट जनमत जो 60% माथितिर छ त्यसलाई एकीकृत गर्नका निमित्त हो। अनि दोस्रो कुरा चाहिँ ट्र्याकभन्दा ओलीजी अलि बाहिर हुनुहुन्छ, उहाँको कार्यशैली अलि निरङ्कुशतावादी छ, उहाँको कार्यशैली अलि सामन्तवादी छ। त्यसो भइसके पछाडि क्रान्तिकारी के अरे तपाईँको अलि के अरे तपाईँको बेसी क्रान्तिकारी र बुझ्नु भएन के अलि दक्षिण ढल्किएको मिल्दाखेरि चाहिँ सही होला कि भन्ने लाग्यो। भ्रममा परियो, सरी
त्यो भ्रम थियो।
भ्रम थियो। उहाँ त्यो ठाउँमा हुनुहुँदो रहन्छ,
त्यति पनि मूल्याङ्कन गर्ने क्षमता माओवादी केन्द्रलाई भएन छ, जसले यति ठुलो यो देशको भविष्यको परिकल्पना गरेर 10 वर्ष सशस्त्र द्वन्द्व गरेर यति ठुलो परिवर्तन ल्याए भन्छ।
हुनुहुन्थ्यो भने त्यसलाई जोगाउनु नै अब तपाईँ नै
तिनवटा मेजर मुद्दाहरू उसैको मुद्दा थियो, हो पनि हो, तपाईँहरूकै मुद्दामा उहाँहरू आइपुगेको पनि हो त्यो कुरा पनि। तर तपाईँ त्यति पनि मूल्याङ्कन गर्न सक्नु भएन है प्रचण्डजी र तपाईँहरूले।
सकिएन, नै सकिएन, सरी भने त मैले सकिएन। अब अघिल्लो दिनसम्म स्वर्ग गयो नर्क गयो नि सँगै भनिदिनुहुन्छ, बुझ्नु भएन के? बेइमानसँग त के लाग्छ र तपाईँको? छुल्या छलकपट गर्नेसँग त के लाग्छ र तपाईँको? संसार त विश्वासमा टिकेको नै हुन्छ। त्यो विश्वास बुझ्नु भएन कि एउटा लेभलको विश्वासको धरातल हुन्छ नि, त्यो नै न्यूनतम धरातल नै नमान्ने पछाडि त के लाग्दो रहेछ र?
कहाँनिर अहिले आएर संविधानमाथि खतरा देख्नुहुन्छ तपाईँहरू?
उहाँहरू उल्ट्याउने लाइनमा हुनुहुन्छ। मैले छिटोपुटो चाइना एकछिन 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 नै म भन्दैछु एकछिन।
स्वयं काङ्ग्रेस सहित हो, अब अलिकति व्याख्या गरिदिनुहोस्।
चाइना भ्रमण पछाडि फर्केर आइसके पछाडि मैले फाटोफुटो फेरि संविधान संशोधनको कुरा सुने।
भइरहेछ
मैले तपाईँको स्टुडियोमा आएर पटक पटक भनेको छु, संविधान संशोधन के को पक्षमा? अग्रगमनका लागि, पश्चगमनका लागि।
पश्चात,
उहाँहरू पश्चगमनको एजेन्डा तयार गर्दै हुनुहुन्छ भनेको समावेशिता यो चाहिँ हुँदैन।
तर छुट्याउनु भएको छ उहाँहरूले, उहाँहरूको अग्रगमनै हो, हामी समावेशी समानुपातिकलाई लगेर राष्ट्रिय सभामा राख्छौँ, उहाँहरू स्पष्ट हुनुहुन्छ।
नै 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 उहाँहरू स्पष्ट हुनुहुन्छ। त्यही त प्रतिगामी कुरा भयो। त्यो घोर दक्षिणपन्थी र प्रतिगामी कुरा हो। किनभने समावेशी अनुहारहरूलाई चाहिँ पदेन लगाएर राखिदिने, कार्यकारी निकायमा समावेशी अनुहारहरू जानु नदिने, उहाँहरूलाई बालेनसँग नै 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 त्यसो मात्रै होइन नि, त्यो त हामीले समावेशी किन ल्याएको त्यसो भने?
प्रधानमन्त्री बन्न नपाउने त हो नि राष्ट्रिय सभाको,
देखाउनलाई या सो गर्नलाई लिएर आएको हो त? भने तिनका एजेन्डा राज्यको नीति निर्माण तहमा पुगोस् भनेर ल्याएको हो नि, होइन र?
त्यो ठाउँमा उभिनु पर्यो।
उसको अधिकार त्यहाँ होस् भनेर ल्याएको हो नि। सरल कुरा के तपाईँको। अनि उसलाई लगेर थपना गर्ने अथवा मूर्ति पूजा गर्ने भनेर ल्याएको होइन नि। नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँहरूलाई त्यो तल्लो वर्गसँग रिस उठ्छ, बहुत रिस उठ्छ।
होइन होइन सापकोटाजी, होइन, उहाँहरूले भिडाउने नै त्यही वर्गलाई भनेका छन् क्या,
नै हो, न न नै नै त्यही त उहाँहरू भिडाउँदै हुनुहुन्छ तल्लो वर्ग।
होइन? चुनावी भिडन्त चाहिँ मुद्दाको भिडन्त होइन,
नै तल्लो वर्ग, मैले मुद्दाको कुरा गरेको, जस्तो तपाईँको तल्लो वर्ग एउटा गरिबले, उपेक्षित वर्गले एउटा के अरे तपाईँको हिजोदेखि सत्तामा हालिमाली गर्दै आएको वर्गसँग प्रतिस्पर्धा गर्न सक्छ?
होइन, त्यही वर्गलाई भिडाउने अरे भने
नै प्रतिस्पर्धा गर्न सक्छ? उहाँहरू को खोज्दै हुनुहुन्छ? तपाईँले यहाँ अभिव्यक्तिहरू हेर्नु आएको छ नि त। कुलमान घिसिङ तामाङको छोरो आएर बिजुली बेच्ने, उहाँहरूलाई झोँक चलेछ।
त्यति हद त होइन होला।
नै किन होइन? नत्र भनेदेखि मन्त्री गएर प्राधिकरणको अफिसमा कार्यकक्षी बनाएर बस्ने।
कार्यकक्ष बनाएर बस्ने।
अब कुलमान घिसिङ मन्त्रालय गयो भने एकछिन, नै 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 म त्यही भन्दैछु, कुलमान घिसिङ मन्त्रालय गएर कार्यकक्षी बनाउनु पाउने कि नपाउने?
म आउँछु त्यो सब्जेक्टमा, अहिले आउँछु।
उहाँहरूलाई झोँक चलेछ। बालेन शाह त्यो मधेसी आएर हामीमाथि फोहोरको जरिवाना, फोहोर गरेपछि जरिवाना लाउँदैन भनेको उहाँहरूको त्यो तल्लो वर्ग छ नि, भुइँ मान्छे छ नि, त्योसँग उहाँहरूलाई बहुत झोक चलेको छ। अनि उहाँहरू संविधान संशोधन कुरा गर्नुहुन्छ, त्यहाँ मधेसी आए, त्यहाँ थारू आए, त्यहाँ आदिवासी आए, त्यहाँ जनजाति आए, बुझ्नु भएन के?
तपाईँले अलिकति बढी नै अतिरञ्जित गर्न खोज्नुभयो भनेर उहाँहरूले आरोप लगाइराखेका छन्।
नै नै उहाँ नै नै जीवनजी नै जीवनजी, म तपाईँलाई यही भनिरहेको छु कि मैले भनेको कुरा छोडिदिनुहोस्।
हामी दिने हो, समावेशी काट्दैनौँ।
तपाईँ आफै कुलमान घिसिङमाथि गरिराखेकै हो।
कुलमान घिसिङमाथिको त्यो बक्यौता रकमका विषयमा वाद विवाद चलिरहेछ।
नै गरिराखेको के हो? नै यो सरकारको के अरे तपाईँको दायित्व पुँजीपति वर्गको अनधिकृत बुझ्नु भएन के देशप्रतिको लगाव प्रति हो या राज्यलाई बलियो बनाउनेतिर हो? तपाईँ सैद्धान्तिक कोणबाट नि
एउटा अचम्म कुरा छ नि, तपाईँले उठाइहाल्नुभयो, म त्यहाँ अलिकति जान्छु। बक्यौता उठाउनुपर्छ भन्ने कुरामा अहिलेको सत्ता साझेदार सबै एकमत रे, अब उहाँ पनि उठाउनुपर्छ, तर विवाद चाहिँ भइरहेछ फेरि। त्यो चाहिँ अचम्मको कुरा चाहिँ छ।
उहाँहरूको नै उहाँहरूको त ठाडो ठाडो छ नि।
मुद्दा त एउटै हो, बक्यौता उठाउनुपर्छ।
मिनबहादुर गुरुङ पर्सनल्ली मेरो केही पनि छैन,
हिजो त तपाईँहरूकै छ भन्थे, फेरि माओवादीकै छ भन्थे।
नै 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 होइन, मैले भने नि पर्सनल्ली केही पनि छैन गुरुङको छोरो, पर्सनल्ली मेरो केही पनि छैन। हामीमाथि आरोप पनि लाग्यो मिनबहादुर गुरुङ बुझ्नु भएन कि भाटभटेनीमाथि प्रचण्डको लगानी छ भनेर।
हिजो जनयुद्धमा भएका सबै पैसा जति सबै त्यहाँ भाटभटेनीमा छ सम्म सुनेको छु मैले।
तपाईँहरू पनि उकासिनु हो, मिडिया नि हो अलिअलि उकास्ने, पर्सनल्ली तपाईँलाई भने होइन कि तपाईँको हाम्रो चौथो अङ्गको कुरा गरेको हो।
इन्स्टिट्युसनको कुरा गरे,
आज त प्रमाणित त भएन नि, उहाँहरू विशेष अदालतमा मुद्दा छ, लाज लाग्नुपर्छ नि। विशेष अदालतमा मुद्दा छ, के अरे तपाईँको अख्तियारले अनुसन्धान गरिराखेको छ, सर्वोच्चमा मुद्दा छ, एउटाले दोषी भनिसक्यो, त्योसँग राज्यको प्रधानमन्त्री हाकाहाकी
एउटा अदालतले चाहिँ दोषी भनिदिइसक्यो, 10 रोपनी 14 आना जग्गा लिनुहुन्छ।
करोडौँको घुस लिनुहुन्छ, त्यो घुस होइन। अनि उहाँ त्योसँग घुस लिनुहुन्छ, बिजुलीको बक्यौता तिर्न बाँकी विवादित व्यापारीको होटलमा गएर उद्घाटन गर्नुहुन्छ प्रधानमन्त्री र अर्थमन्त्री है। अनि कुलमान घिसिङमाथि बुझ्नु भएन के बक्यौता उठायो भयो नि त, त्यसमा राज्यले उठायो भएन।
तर यो त ठ्याक्कै पार्टीगत देखिया छ के। कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक होइन, माओवादी केन्द्रको नेता जसरी हेरेका छन् यतापट्टिबाट, तपाईँहरूले पनि फेरि एउटा पोस्टरै राखेर भोट मागिदिनु भयो फेरि।
तपाईँहरूले बनाउँदै तपाईँहरूले नै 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 तपाईँहरूले त्यो त कसले गर्यो थाहा भएन, संस्थागत कुरा त्यो होइन, तपाईँहरूले त्यसो गरिराख्नु भएको छ कि कोही व्यापारीको नाम आयो भनेदेखि प्रचण्ड निकटका व्यापारी भनेर हेडलाइन लेख्नुहुन्छ कि तपाईँहरू? ओली निकटका व्यापारी भनेर आजसम्म लेख्नु भएको छ? शेरबहादुर देउबा निकटका व्यापारी भनेर लेख्नुहुन्छ? किनभने माओवादी त छुट्टै वर्ग हो, सब मिलेर दन्काइदिनुपर्छ।
होइन, त्यतिखेर पनि होइन, तपाईँ
तपाईँलाई भनिनँ मैले, तपाईँका हाम्रो तपाईँको के अरे तपाईँको चौथो अङ्ग मालिकहरूका कुरा गरेको। सत्ता फेरबदल तपाईँको मालिक कहाँ बसेर हुन्छ? यो पालिको गठबन्धन मिडिया मालिक कहाँ बसेर भए होइन? अनि के चौथो अङ्ग स्वतन्त्र भनेर फुर्ती लगाइरहनु पऱ्यो कि तपाईँको? मैले सबैलाई भने होइन है जीवनजी, हो।
रामेश्वरजीको घरमा बसेर उहाँहरू मिल्नुभयो भन्ने तपाईँहरूको आरोप हो।
एउटा मिडिया सञ्चालक आरोप होइन, पुष्टि हो नि त। एउटा मिडिया सञ्चालक सत्ता फेरबदलमा लाग्छ अनि त्यहाँबाट स्वतन्त्रताको कुरा गर्छ कि त्यसले भुइँ मान्छेको कुरा गर्छ।
हिजो दुर्गा प्रसाईको मार्ची खा त फेरि प्रचण्डलाई नै आरोप लाग्यो हो नि फेरि।
दुर्गा प्रसाई त हाम्रो कार्यकर्ता थिए त्यति बेला, सङ्गठित कार्यकर्ता हो। एसियम हुँदै मान्छे कहाँ पुग्छ त, बादल बिग्रेर कहाँ पुगे, बाबुराम बिग्रेर कहाँ पुगे, बुन्दवानको अर्को कहाँ पुगे, त्यो सेकेन्डरी कुरा हो। दुर्गा प्रसाई त हाम्रो कार्यकर्ता हो
कार्यकर्ता थिए, तर त्योभन्दा बढी व्यापारी थिए, व्यवसायी थिए, मेडिकल व्यवसायी थिए।
होइन? नै त्यति बेला जति बेला तपाईँको दुर्गा प्रसाई माओवादीमा थिए नि, त्यति बेला चाहिँ व्यापारीभन्दा बढी कार्यकर्ता थिए। म त दुर्गा प्रसाईको बारेमा जीवनजी सबभन्दा बढी जान्ने मान्छे म होला, हामी सँगसँगै बस्छौँ है। एसिएमको सरुवाको कागज बोकेर सबभन्दा पहिला काठमाडौँ छिर्ने र भेट्ने मान्छे म हुँ भक्तपुरमा। बुझ्नु भएन के, मलाई पार्टी स्थानान्तरण गरिदिनु पर्यो झापाबाट भनेर म उठा आइपुग्नु भएको थियो। म जान्दछु नि उनको हैसियत,
म योमा कन्क्लुजनमा आउन चाहन्छु। ओलीजी साँच्चै संविधान विरोधी तत्त्व भनेर बोलिरहँदाखेरि अब प्रचण्डजीले खोजेको के?
त्यसले पुष्टि गर्छ नि त जीवनजी उहाँको व्यवहार, बुझ्नु भएन के, उहाँको नै
त्यसमा त काङ्ग्रेस पनि छ नि संविधान तपाईँहरू काङ्ग्रेसलाई फेरि देउबाजीलाई आरोप लाउनुहुन्न फेरि।
नै अहिले त अग्रभागमा रहेर त्यो मोर्चाको संविधान विरोधी मोर्चाको नेतृत्व त ओलीजीले गरिराख्नु भएको छ नि। त्यसो भएपछि जसले नेतृत्व नै
काङ्ग्रेसका महामन्त्रीजीहरू नि संविधान संशोधन गर्नुपर्छ भनिरहेछन् नि,
नै उहाँहरूको नि समस्या छ। मैले भनेको नेतृत्व त उहाँहरूले ओलीजीले गरिराख्नु भएको छ नि, सरकारको नेतृत्व।
सरकारको नेतृत्व त उहाँ हुनुहुन्छ।
त्यसो भइसके पछाडि उहाँमाथि नै हुने हो नि त। फेरि खैर
भोलि चाहिन्छ भनेर देउबाजीलाई चाहिँ साइडमा राख्या हो,
संविधान ठिक छ, संविधान संशोधन गरौँ। नै हामी 84सम्म जाँदैनौँ जीवनजी, तपाईँ क्लियर हुनुहोस् र भ्रम पनि नगर्नुहोस्। यो मिडियाहरूले जाँदैछ अरे, मैले यो 2-3 दिनदेखि सुनिरहेको छु, ढल्यो ढल्यो ढल्यो, सामाजिक सञ्जाल ढल्दैन, हामी नगई ढल्दैन, हामी जाँदैनौँ। कसरी ढल्छ?
जान्नुहुन्न तपाईँहरू।
जाँदैनौँ, हामी नगई यो सरकार पनि ढल्दैन, बुझ्नु भएन कि? कि मध्यवधितिर जानु पऱ्यो, यिनी मिलेनन् भने नै
तर अस्ति प्रचण्डजीले त बोले नि फेरि हामीले जुन दिन चाहन्छौँ त्यो दिन घुमाइदिन सक्छौँ, अझै 32 सिट कमजोर होइन भनेर फेरि बोले नि एक हप्ता अगाडि।
नै बोल्नु के अरे हाम्रो हातमा छ। मैले पनि बोलिरहेको छु नि त अहिले, हामी नगई ढल्दैन, बुझ्नु भएन कि? हामी जाँदैनौँ भनिरहेको छु नि त। त्यो त चाबी त हाम्रो हातमा छ नि। त्यसो भइसके पछाडि संविधान संशोधन गर्ने भए कहाँ गरौँ जीवनजी भने मैले तपाईँसँग पटक पटक भनेको छु,
प्रत्यक्ष कार्यकारीमा जाने, पूर्ण समानुपातिकमा जाने, तपाईँहरूको एजेन्डा त स्पष्टै छ।
प्रत्यक्ष कार्यकारीमा जाउँ, पूर्ण समानुपातिकमा जाउँ।
त्यसमा सत्तामा छौन्जेल यो कुरा किन न, मेरो प्रश्न तपाईँहरूलाई र माओवादीलाई यति मात्र, सत्तामा हुन्जेल चाहिँ नि यही संविधान, यही व्यवस्था, यही संसदीय प्रकार प्रणालीको प्रधानमन्त्री ठिक हुने
सांसदहरूलाई नै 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 तपाईँ नबुझेर क्वेसन सोधिराख्नु भएको छ, बुझेर। सरकार त गठबन्धनको सरकार हो, गठबन्धनको भाषा बोल्नुपर्छ, बुझ्नु भएन कि?
मुद्दा त लिएर हिँडिरहनु पर्यो नि त।
नै नै तपाईँ हिमालय टेलिभिजनमा वर्किङ गरिराख्नु भएको छ अथवा तपाईँले यहाँ प्रोग्राम चलाइराख्नु भएको छ भनेपछि तपाईँले हिमालय टेलिभिजनका नियम के अरे तपाईँको कानुनभित्र बसेर तपाईँले कार्यक्रम चलाउनुपर्छ। गठबन्धन हुँदाखेरि गठबन्धनको भाषा बोल्नु पर्यो, यो त सो त सजिलो कुरा छ नि।
त्यसो द्वैत चरित्र हुन्छ, सत्तामा हुँदा र बाहिर हुँदा द्वैत चरित्र हुन्छ,
नै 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 हुँदैन, मूलभूत मुद्दामा हुँदैन, मूलभूत एजेन्डामा हुँदैन, बुझ्नु भएन कि? तर सरकारसँग रिलेटेड एजेन्डामा चाहिँ हुन्छ।
थाती राखिन्छ, बोलिन्न त्यो बारेमा
नै सरकारसँग रिलेटेड, त्यसो त यो संविधानप्रति नै हाम्रो विमति छ नि त, हामीले अब्जेक्सन गरेका छौँ नि त, नोट अफ डिसेन्ट छ नि त हाम्रो संविधानप्रति।
छ, राखेको छ।
बरु उहाँहरूको छैन, हाम्रो छ, हामी माओवादीहरूको छ। संविधान संशोधन गरौँ, यो भ्रष्टाचार आदि इत्यादि तपाईँ जे भन्दै हुनुहुन्छ नि अहिले, यो सांसदलाई मन्त्री हुन नपाउने व्यवस्था गरौँ। चुनाव त 1 लाखमा चुनाव कम्प्लिट हुन्छ।
त्यसो भयो भने फेरि को मन्त्री, मन्त्री हुन आउनेले खुवाएर मन्त्री हुन्छ नि, फेरि त्यो पनि रोकिन्छ र फेरि अर्को बाटो अपनाउँछन् नि।
नै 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 के अरे तपाईँको बेइमानीको बदमासीको त के अरे तपाईँको कहीँ गयो नि रोकिन्न नि। चिनमा मृत्युदण्डको सजाय छ, बुझ्नु भएन कि? रोकिया छैन। कोरियामा मृत्युदण्ड छ, ऊ त्यहाँ तपाईँको अहिले दक्षिण कोरियाको लफडा हेरिराख्नु भएको छ तपाईँले। म चाहिँ त्यहाँ पनि बसेर आयो भएर म अलिक इन्ट्रेस्टेड छु त्यहाँको पोलिटिक्ससँग। भनेको तपाईँको यो त कहीँ गयो नि रोकिन्न, तर हामीले न्यूनतम कम गर्ने कसरी हो भनेको खुलम खुल्ला, अहिले त खुलम खुल्ला छ नि। है तपाईँ ऊ के अरे बाटो चाहियो भनेर लिन जानुहोस्, पिएनदेखि तपाईँले खुवाउन सुरु नगरिकन कामै हुँदैन।
त्यो पनि विकल्प हुनसक्छ र मैले भनेको एङ्गलबाट हेर्ने हो भनेदेखि त प्रधानमन्त्री सर्वेसर्वा उसले आफ्नै मन्त्री राख्न थाल्यो भने त त्यहाँ त अब सांसदै नभइकन मन्त्री हुन पाउने भएपछि त झन् अरबौँको खेल चल्ला फेरि।
नै हुनसक्छ। नै नै त्यसले नै दुईवटा कुरा हुन्छ। जस्तो एउटा राष्ट्रपति प्रणालीमा गएर मन्त्रीहरू प्रधानमन्त्री हाबी हुन्नन्। राष्ट्रपति प्रणालीमा चाहिँ अहिलेसम्मको कोर्सहरू हेर्दाखेरि र प्र्याक्टिसहरू हेर्दाखेरि त्यस्तो देखिन्न तपाईँको। भने राष्ट्रपति कार्यकारी नै, बुझ्नु भएन कि, प्रमुख जिम्मेवार हुन्छ है, अथोरिटी त्यसरी हुन्छ। त्यसो हुँदाखेरि त्यो कम होला एउटा। दोस्रो कुरा अब राजनीतिमा विकृति पनि कम हुन्छ कि भन्ने लाग्ने हो मलाई। जस्तो तपाईँको अहिले त हामी कहाँ कतिवटा निर्वाचन क्षेत्र 165 65 165 त प्रत्यक्ष लड्नु पर्यो।
165, 110 समानुपातिक, 275 हामी सांसद ल्याउँछौँ।
165 क्षेत्रमा त पैसो चाहियो चुनाव लड्नु। मैले तपाईँको स्टुडियोमा आएर के भनेको छु भने म चाहिँ चुनाव लड्न सक्ने कुनै मेरो खुबी छैन, क्षमता छैन है, किनभने म त्यो खर्च गर्नै सक्दिनँ।
छैन।
आफ्नै कार्यकर्ताको, बुझ्नु भएन के, वर्ष दिनभरि बाइक चढेर हिँड्छ हेर्नुहोस्, चुनाव आइसके पछाडि त्यसको बाइकमा तेल सकिन्छ। वर्ष दिनभरि चिउरा दालमोट खाजा खाएर हिँड्छ, बुझ्नु भएन के, चुनावमा खाजा खानु पऱ्यो भने मासु चिउरा चाहिन्छ। यो चुनाव त कसरी लड्न सकिन्छ?
त्यसमा सांसद मन्त्री नबनाउने प्रक्रियामा जाँदा भ्रष्टाचार नियन्त्रण हुन्छ
एकछिन है, एकछिन है, नै एकछिन है जीवनजी, म त्यही भन्दैछु। जस्तो एउटा सांसद हुनका निमित्त, एउटा चुनावका निमित्त न्यूनतम 2 करोड, न्यूनतम एउटा पार्टीबाट न्यूनतम 2 करोड, अधिकतम 10 करोडसम्म खर्च भएको के अरे तपाईँको हामीसँग देखिन्छ।
देखिन्छ।
कसैले भनेका त छैन, निर्वाचन आयोगमा त अर्कै डाटा छ है।
त्यो डाटा छोडौँ, तर हो यो कुरो सत्य हो।
तर एउटा पार्टीबाट हामी कहाँ मेजरली यहाँसम्म अहिलेसम्म 3वटा पार्टी थिए, अब हुने 4वटा होला है, या के होला।
भनेको एउटा क्षेत्र निर्वाचन क्षेत्रमा तपाईँ एभरेजमा 3 करोड राख्नुहोस्।
यो खर्च माओवादीले गरेर आएको हो नि है, जति जितेर आयो त्यो सबै खर्च गरेर आयो है त्यसो भए।
एकछिन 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 एकछिन, कहीँ भएको छ कहीँ भएको छैन। जस्तो रोल्पामा जाने हो भने हुँदैन, रुकुममा जाने हो भने हुँदैन,
तर यता आउने हो भने सबै खर्चै गर्नुपर्ने स्थिति छ माओवादी,
ढाँट्नु हुँदैन, पर्छ पर्छ। अब मै त लडेको छैन, त्यसैले अब म कति बोल्ने भन्ने होला, लडेर आएका साथीहरूले अलिक बढी बोल्नु होला।
खर्च गरेका छन्।
मैले भने तपाईँलाई म एउटा रेकर्ड राख्दैछु कि तपाईँको यो एकदम सिरियस कुरा हो जीवनजी। एउटा निर्वाचन क्षेत्रमा एउटा सांसदले 3 करोड रुपियाँ खर्च गर्यो भने 3टा पार्टीका सांसदले 9 करोड रुपियाँ खर्च गर्ने रहेछन् है। 165 निर्वाचन क्षेत्रमा चुनाव लड्दा इन्टु 9 गर्नुहोस् है, त्यो पैसो कसको हो त? त्यो पैसो लिने त व्यापारीसँग होला, बिजनेसम्यानसँग होला, उद्योगपतिसँग होला, हो, कहीँ न कहीँ त लिनु पर्यो नि। अनि त्यसलाई रिटर्न नै दिनु पर्ला। अनि रिटर्न कहाँ गएर दिने हो भन्दाखेरि चाहिँ मन्त्री हो नि, पोलिसीगत दिने त हो, ए होइन र? यो सबैले बुझेको आम बुझाइ यही हो। त्यसो भइसके पछाडि यो नै रोकिदियो भने के हुन्छ?
तपाईँहरूले उठाएको यो तिनवटा मुद्दा अब निरन्तर लिएर हिँड्ने हो, छोड्नुहुन्न तपाईँहरू?
हो हो हो, राजनीतिमा स्थिति त हेरिन्छ, भन्नु नै, राजनीतिमा स्थिति त हेरिन्छ, तर हाम्रो मुद्दा के हो भन्दाखेरि रणनीतिक मुद्दा के हो?
प्रत्यक्ष कार्यकारी
नै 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 नै
स्थितिलाई स्वार्थ रूपमा भनिदिन्छन् कि व्याख्या, फेरि तपाईँले मिडियालाई फेरि गाली गर्नुहुन्छ, त्यो स्थिति भन्नुहुन्छ अनि त्यसलाई स्वार्थमा परिणत गर्नुहुन्छ।
नै व्याख्या गर्न त्यसरी नै पाइयो, तर जाडो महिनामा टी सर्ट लाएर कोही पनि हिँड्दैन जीवनजी, सरल कुरा के।
अहिलेलाई परिस्थिति यस्तै पर्यो त्यसैले थाती, अब हामी पछि आउँछौँ भने सत्तामा जान चाहिँ थाती राखिदिने,
म अलि नै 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 म अलि के अरे तपाईँको ठाडो र सिधा बोल्ने मान्छे हो। तपाईँ जाडो महिनामा टी सर्ट लाएर हिँड्नुहुन्न, तपाईँ गर्मी महिनामा ज्याकेट लाएर हिँड्नुहुन्न। हाम्रो मुद्दा रणनीतिक मुद्दा के हो भन्दाखेरि चाहिँ कार्यकारी राष्ट्रपति बुझ्नु के
पूर्ण समानुपातिक र संसदहरू मन्त्री हुन नपाउने व्यवस्था।
पूर्ण समानुपातिक संसदहरू, यो चाहिँ मेरो कुरा है, फेरि यो पार्टीको कुरा होइन, यो लास्टको कुरा छ नि।
अब थोरै समय मात्र बाँकी छ। अब पूर्व उपराष्ट्रपति पार्टीमा उपाध्यक्ष बनाएर ल्याउँदै हुनुहुन्छ भन्ने चर्चा छ हो,
उहाँ आउन चाहनुभयो भनेदेखि पार्टीमा राजनीति उहाँको हिजोको कन्टिन्युटीमा
रातो मान्छे भएर आउँछु अब प्रतिक्रियावादी उफ्रिए भन्नुभएको छ उहाँले।
उहाँलाई उहाँको त्यस्तो इच्छा हो भनेदेखि स्वागत छ।
के त्यस्तो छडी छ होला र पूर्व उपराष्ट्रपतिसँग जो माओवादीमा आएपछि प्रचण्डले नै नसकेका कामलाई उल्टाइदिन्छन्
होइन, मलाई त्यस्तो त लाग्दैन, तर नै उहाँले आफूलाई भन्नुभएको चाहिँ के हो जस्तो लाग्छ भने तपाईँले भने जस्तो होइन, यो पार्टी जादुको छडीले बनाइदिन्छु भन्नुभयो होइन।
होइन? उहाँको अभिव्यक्ति त्यस्तै आयो, म आएपछि आउनु पर्ने भयो,
म नै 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 म मेरो पनि योगदान हुन्छ, म पनि योगदान गर्न चाहन्छु, हिजो पनि लडेँ आज पनि लड्छु, सायद यो अभिव्यक्ति होला जस्तो लाग्छ मलाई। बुझ्नु भएन कि मैले डिटेलमा त सुनिनँ होइन, कुरो दुईवटा तरिकाले बुझ्न सकिन्छ।
बुझ्ने कसरी अब उहाँको अभिव्यक्तिलाई?
पोजिटिभली बुझ्दा चाहिँ के भन्दाखेरि म फेरि योगदान गर्न चाहन्छु भन्ने हो। र तुलनात्मक हिसाबले पूर्व उपराष्ट्रपति हाम्रो पार्टी नेकपा माओवादी केन्द्रभित्र कम विवादित छविको र इमान्दार व्यक्तिभित्र पर्नुहुन्छ।
तर पासाङजीलाई ल्याउने पासा हो प्रचण्डको भनेर चर्चा छ। अब दुई तिनवटा नेताहरूलाई ठेगान लाउनु छ उहाँलाई, उहाँ निकै उफ्रिरहेछन्, उपाध्यक्षजी हुनुहुन्छ नारायण काजीजी, उता वर्षमानजीलाई पनि ठेगान लाउनु छ, जनार्दनजीलाई पनि ठेगान लाउनु छ, अर्को एउटा व्यक्ति ल्याइदिएपछि त यो पासा हो प्रचण्डको भन्छन् नि,
नै प्रचण्डको प्रतिस्पर्धी कोही पनि छैन, त्यसैले कसैले ठेगान लाउनै पर्दैन माओवादीभित्र।
होइन? कि चलो त निकालिरहेछन् नि,
नै प्रचण्ड के अरे तपाईँको सर्वमान्य नेता हो। अब अरू बाँकी मैले बुझ्नु भएन कि अरूले हामी पनि यो पार्टीको नेतृत्व गर्नु पाउनुपर्छ भन्ने कुरालाई नाजायज मान्नु हुँदैन।
तर आत्तिनुहुन्छ नि त प्रचण्डजी फेरि आफ्ना विरोधीहरूलाई त पाखा लगाइराख्नुहुन्छ अरे, हिजोदेखि नै त्यही सिलसिला चलिरहेछ, त्यही भएर त माओवादी अहिले ठिङ्ग टुप्पामा एउटा सानो चाहिँ भाँगा मात्रै रहेको भन्छन् नि।
छैन नै नै उहाँहरू नि लड्नु पऱ्यो नि त यहाँ बसेर। म बनाउँछु भन्नेले त माओवादीभित्रै बसेर लड्नु पऱ्यो नि त, भाग्ने हो त। उहाँहरू भाग्नु भयो, लखेट्नु भयो होइन।
परिस्थिति निर्माण गरिदिएपछि भाग्छ नि मान्छे।
नै किन भाग्ने त, लड्ने हो नि त। आफूले योगदान गरेर आएको पार्टी मैले छोडेको होइन नि। म जस्ता हजारौँ मान्छे छन् यहीँ बसेर लडिरहेको छौँ नि त, किन भाग्नु भयो त? त्यसैले तपाईँहरूले भन्दा लखेट्या भन्नुहुन्छ, हामी भन्दाखेरि भाग्यो भन्छौँ।
भनेपछि पासाङजी आउनुहुन्छ, उपाध्यक्ष बन्नु।
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ।
नैतिक हिसाबमा सटिकमा जवाफ दिनुहोस् है, देशको भइसकेका व्यक्ति, 7 वर्ष उपराष्ट्रपति भएको व्यक्ति एउटा फेरि पार्टीमा आउनु कतिको नैतिक रूपमा अलिकति कानुनले त त्यसलाई छेक्दैन, संविधानले छेक्दैन,
सैद्धान्तिक हिसाबले के अरे तपाईँको मेरो विचारमा राष्ट्रको सम्मानित सर्वोच्च निकायमा पुगेका व्यक्तिहरूले पोलिटिक्सलाई अरू ढङ्गले सहयोग गरेर रिपिट नगर्दाखेरि राम्रो हुन्छ।
तपाईँलाई चित्त बुझेको छैन।
नै होइन, त्यसो मात्रै होइन, फेरि सैद्धान्तिक कुरा गर्दैछु म, आदर्श कुरा गर्दैछु।
एक्ज्याक्टली आदर्शकै कुरा र व्यवहार त पनि हुनुपर्ने त त्यही नै हो,
आदर्श जस्तो तपाईँको त्योभन्दा माथि के अरे तपाईँको जाने ठाउँ छैन नि।
छैन नि त।
त्यसो भइसके पछाडि बुझ्नु भएन कि सम्मानित पोस्टमै बस्दाखेरि हुन्छ।
नआइदिए ठिकै हुन्थ्यो, आउँदा पनि फरक परेन,
जस्तो राज्यका नै, मेरो त्यो मात्रै कुरा होइन, त्यो काङ्ग्रेसभित्र पनि कुरा, एमालेभित्र पनि कुरा, त्यो माओवादीभित्र पनि कुरा, अनि त्यो कर्मचारीभित्रको पनि कुरा।
सबैको कुरा भयो,
एउटा सचिव बुझ्नु भएन कि 12-14 वर्ष राज्य चलाएर बसेको छ, फेरि आएर नियुक्तिमा जान्छ। नै द्याट्स
त्यो ठिक भएन।
भएन, मलाई त्यस्तो लाग्छ। मेरो यो पर्सनल कुरा हो, पर्सनल कुरा हो, नै पर्सनल कुरा हो।
अनि एउटा उदाहरण, एउटा नजिर तपाईँले दिन सक्नुहुन्थ्यो, तर त्यसलाई नै फेरि ओभरटेक गर्दै हुनुहुन्छ तपाईँहरूले।
अब माओवादीको कुरा, माओवादीभित्र आउँदाखेरि चाहिँ हामीलाई अलिकति शक्ति चाहिएको छ है। मैले अहिले जाडो गर्मीको कुरा गरेको छु। माओवादीभित्र कुरा गर्दाखेरि चाहिँ माओवादीलाई रिअर्गनाइज गर्नका निमित्त भन्नु भएन कि हामीलाई चाहिँ शक्ति केन्द्रीकरण पनि गर्नु छ।
त्यही भएर माओवादी स्वार्थी भने आफूलाई मिल्ने कुरामा चाहिँ ओ भनिदिइहाल्छ क्या,
नै हामी पासाङको मात्रै कुरा होइन, हामी पासाङको मात्रै कुरा होइन, हामी विप्लवको कुरा गरिरहेका छौँ, हामी बाबुरामको कुरा गरिरहेका छौँ, हामी विप्लवको कुरा के अरे वैद्यको कुरा गरिरहेका, हामी आहुतिको कुरा गरिरहेका छौँ, हामी गोपाल किराँतीको कुरा गरिरहेका छौँ।
वैद्यजीको कुरा।
हामी छुट्दा छुट्टी भिन्न हुँदा चाहिँ हामी कमजोर भयौँ। अनि हामीले के भन्नुपर्ने माइतीघर मण्डलामा बसेर भनेदेखि यत्रो जनयुद्धको नेतृत्व गरेर आएको प्रचण्डले हामी यहाँ छौँ भनेर है, ओली जस्ता बुझ्नु भएन कि गणतन्त्र विरोधीहरूलाई हामी यहाँ छौँ भनेर छातीमा ब्यानर टाँसेर बस्नुपर्ने स्थिति।
उहाँहरू त के भन्नुहुन्छ मैले कुरा हेर्दा थाहा छ, यता पथभ्रष्टसँग अब चाहिँ सबै खाइसकेपछि किन मिल्ने भन्नुहुन्छ उहाँहरू त, सिधै भनिदिनु भयो। सिपिजीले मलाई त्यहीँ बसेर भने,
सिपिजी आउनुहुन्न,
वैद्यजीहरू आउनुहुन्न।
मलाई लाग्छ आउनुहुन्न, तर उहाँहरू एक्लै बस्ने हो,
त्यो
उहाँहरूको घर परिवारको नि साथ छैन।
अन्तिममा सटिकमा एउटा शब्द, एउटा जवाब एकै शब्दमा बताइदिनु होला। मानवाधिकार हनन भयो अरे रविजीको, रातारात लिएर गए अरे भन्छन्, यो राज्यले साँच्चै मानवाधिकार पनि अब हनन गर्न थाले जस्तो लाग्यो तपाईँलाई?
मैले अलि अगाडि भनेको थिएँ, प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नेपालको नम्बर 1 इगोइस्ट के अरे नेता हो। त्यो उहाँले आफ्ना पछिल्ला राजनीतिक जीवनमा के अरे तपाईँको घटित घटनाहरूलाई इगोको रूपमा लिनुभएको छ र त्यो प्रधानमन्त्री भइसकेपछि म्यानेज गरिराख्नु भएको छ।
रविजीसँग इगोले हो यो सबै भए तपाईँलाई त्यही लाग्छ?
हो,
पार्टीगत रूपमा पनि त्यही अवधारणा हो तपाईँहरूको?
रविजी सही हुनुहुन्छ या गलत हुनुहुन्छ, दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ, यो हाम्रो न्यायिक निकायले फैसला गर्ला, अनुसन्धानकारी निकायले फैसला गर्ला। त्यसैलाई छोडिदिउँ। म रविजी चोखो हुनुहुन्छ भनेर रविजीलाई चोख्याउने पक्षमा छैन र दोषी हुनुहुन्छ भनेर दोषी करार गर्ने पक्षमा छैन, त्यो किन त्यो कानुनले गर्छ।
त्यो कानुनले गर्छ।
तर रविजीमाथि जे भइरहेछ त्यो चाहिँ बदला लिने जस्तो, तपाईँ यसो हेर्नु भने प्रतिशोध हेर्नु न, पोखरा, बुटोल, के अरे तपाईँको काठमाडौँ, चितवन, उहाँले त्यही काम धनराज गुरुङमाथि किन गर्नुभएको छैन?
प्रतिशोध काठमाडौँ, चितवन,
उहाँले त्यही काम के अरे हाम्रो सभापति पोखरेलजी उहाँमाथि किन गर्नुभएको छैन?
ऋषिकेश पोखरेल
ऋषिकेश पोखरेल। अनि आफू मिनबहादुर गुरुङसँग घुस लिने, बुझ्नु भएन कि? सहकारी त के अरे 1 अर्ब कुरा होइन, सहकारी त खर्ब कुरा छ। त्यसैले यो मलाई प्रतिशोध।
प्रतिशोध हो भन्ने तपाईँलाई लाग्छ? हस्, आजको लागि समय सक्यो, विचारको लागि धन्यवाद।
Thank you, thank you.
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।